रामेछाप कल्याणकारी संघको आयोजनामा बृहत सप्ताह ज्ञान महायज्ञ पण्डित अच्युत कृष्ण अधिकारी तथा पण्डित नारायण पौडेलको मुखारबिन्दबाट कथा वाचन भएको छ। बुढानीलकण्ठ नगरपालिका कपन स्थित सिद्धेश्वर महादेव मन्दिर परिसरमा सञ्चालन भएको यस श्रीमद् भागवत महायज्ञको गुरु श्री हरिज्यूको संकल्पमा आयोजना गरिएको हो र उक्त कार्यक्रमको मुख्य रूपमा गोरखकाली माता विमला गुरुङ रहनु भएको छ। कपनको सिद्धेश्वर मन्दिरमा सोमबार कलश यात्रा गरी उद्घाटन सत्र सम्पन्न गरिएको थियो। उक्त श्रीमद् भागवत कलश यात्रामा सयौं भक्तजनहरूको सहभागिता रहेको थियो। भाद्र 11 गतेदेखि सुरु भई भाद्र 19 गतेसम्म हुने सप्ताहव्यापी महायज्ञ कार्यक्रममा सम्पूर्ण भक्तजनहरूको उपस्थिति रहेको थियो। यसैलाई नै तयार पारिएको मुख्य मुख्य झलकहरू।
परः ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदम् मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथो मङ्गलाय तनो हर। कृष्णचन्द्र भगवान गो लक्ष्मीनारायण भगवान गो सत्य सनातन धर्म गो
जय जय हो, जय जय हो, जय
श्री सिद्धेश्वर महादेव गो आज पहिलो दिन भएर हो कि हजुरहरूलाई जय भन्न अलि अप्ठ्यारो लाग्यो हो कि जय त ठ्याक्कै आएको छैन।
जय जय हो।
कृष्णचन्द्र भगवान गो
जय हो,
र शरण चाहिँ लुकाउनु भएको छ हजुरहरूले सबैले जयलाई। अब लुकाउने होइन, हेर्नुहोस्, हामीले भगवानको जय आनन्दसँग खुलेर गाउनुपर्छ। जसले भगवानको जय लाउनुहुन्छ उसको अवश्य पनि जय हुन्छ। किन भन्नु होला भने नि, यो भागवत नै जयभित्र अडिएको छ। जस्तो हाम्रो भागवतको प्रथम स्कन्धको पहिलो अध्यायको पहिलो अक्षर जबाट सुरु भएको छ, जन्माद्यस्य यतोन्मयादितरतस्य। त्यसै गरी यो भागवतको अन्तिम अध्याय द्वादश स्कन्धको अन्तिम अध्यायको पहिलो श्लोक यबाट सुरु भएको छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस। हेर्नुहोस्, सुरुको अक्षर ज, अन्तिम अध्यायको पहिलो अक्षर य, जय। जयभित्र नै सम्पूर्ण भागवत अडिएको छ, अटेको छ। त्यसैले जसले भगवानको जय ठुलो स्वरले गाउँदछ अवश्य पनि उसको जय हुन्छ। त्यसैले लाज नमानिकन नलुकाइकन जय गाउनुहोला। कृष्णचन्द्र भगवान गो सत्य सनातन धर्म गो श्री महाकाली माता गो गोरखकाली माता गो दक्षिणकाली माता गो बगलामुखी माता गो समस्त भक्त भगवान गो।
जय जय हो, जय हो, जय हो, हो।
परम श्रद्धेय श्रद्धालु भक्तवृन्द, अहिले हाम्रो श्रद्धेय गुरुले हाम्रो उद्देश्यको बारेमा, संस्थाको बारेमा सबै कुरा बताइसक्नु भएको छ र म अलिकति अस्वस्थ भएको छु। हामीले अलि अगाडि नै सल्लाह गरेका थियौँ भागवत लगाउने भन्न, तर अन्तिममा अस्वस्थ भइयो। यसपछि लगत्तै मेरो फेरि अर्को ठाउँमा कार्यक्रम पनि छ। त्यसैले म अरू विषयमा जान्न, अरू जे जे भन्नुपर्छ हाम्रो श्रद्धेय गुरु नारायण पौडेलज्यूले भन्नुहुनेछ र म चाहिँ केवल भागवतको विषयमा मात्र प्रवेश गर्नेछु। र मलाई केही आज्ञा गर्नुभएको छ उहाँले अस्वस्थ देखेर। अब हामी यो भागवत हेर्नुहोस्, आज ठुलो भाग्यले यहाँ भनेको छ, भाग्योदयन बहुजन्म समर्जितेन सत्संगमं चलवते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमधान्धकार न संविदाय हि तदोदयते विवेक। भाग्योदयेन बहुजन्म समर्जित, एक दुई जन्म होइन, धेरै जन्मको पुण्यका प्रभावले भाग्यको उदय भएर आज सिद्धेश्वर भगवानका प्राङ्गणमा हामीले भागवत लगाउन पाएका छौँ, भन्न पाएका छौँ, सुन्न पाएका छौँ। यो एक दुई जन्मको पुण्यले होइन, हेर्नुहोस्, बहुजन्म समर्जितेन। यहाँ भनेको छ जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेते। जब जन्म जन्मान्तरे, जब कल्प कल्पान्तरे, जब युग युगान्तरको भाग्यको उदय हुन्छ तब मात्र हामीले भागवत सुन्न पाउँदछौँ। आज जे जे बहानामा भए पनि हेर्नुहोस्, हाम्रो श्रद्धेय गुरु हरि बोहरा उहाँले ससङ्कल्प गर्नुभयो जुन रामेछाप कल्याणकारी सङ्घ जसको अध्यक्ष हुनुहुन्छ, तर दुःखको कुरा छ उहाँले बाहिर बसेर पर बसेर यो भागवतलाई आयोजना गरिराख्नु भएको छ। हामी भागवतको शुभारम्भमा नै हिजो जब कलश यात्राको लागि अगाडि बढ्दै थियौँ त्यही अवस्थामा उहाँलाई यो भित्र प्रवेश गर्न नमिल्ने त्यस्तै खबर आयो। किनकि अगाडि खबर आएपछि हामीले आफ्नो वैदिक धर्म अनुसार हामीले त्यो नियमलाई मान्नु पर्दछ। त्यसैले उहाँ अहिले पर बसेर आफ्नो जिलो जुन दिलो ज्यान दिएर यो यज्ञलाई सम्पन्न गर्न लागिराख्नु भएको छ। र यहाँ श्रद्धेय माता गोरखकाली माता उहाँले पनि धेरै आफ्नै सङ्कल्पमा देवी भागवतहरू लगाउनु भएको छ र फेरि पनि मेरो सङ्कल्प छ गुरु भन्नुभएको छ। त्यसै गरी यहाँ व्यासपीठमा श्रद्धेय गुरु हाम्रो नारायण पौडेलज्यू हुनुहुन्छ। हजुरहरूले जेठ महिनामा नै हामी दुईजनाको जोडी यहाँ नजिकै देख्नु भएको थियो। आज भाग्यले फेरि सिद्धेश्वर महादेवले हामीलाई यो जुराइदिनु भएको छ। हाम्रो यहाँ दक्षिण काली माता हुनुहुन्छ। त्यसै गरी हाम्रो कलाकार मित्रहरू, हाम्रो गोविन्द गुन्जन जो देवघाटदेखि हजुरहरूलाई भक्तिमय रसमा आनन्द दिन आउनुभएको छ, अरू मित्रहरू र उपस्थित हुनुभएका श्रद्धेय श्रद्धालु बुबा आमा, भक्तिमयी माता, सम्पूर्ण भक्तजनहरूलाई यथायोग्य नमन गर्दै अब म यो भागवत कथामा प्रवेश गर्दछु। हरै नमः परमात्मने नमः। परात पर अखिलेश्वर ब्रह्माण्ड नायके भक्तवाञ्छ कल्पतरु तडिद्धिति विनिन्दिते अकारण करुणा वरुणालय रासबिहारी गोवर्धनधारी भगवान श्री कृष्ण परमात्माको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति रहेको हो श्रीमद् भागवत महापुराण, जुन हामीले सिद्धेश्वर महादेवको चरण कमलमा रहेर हिजोका दिनमा नै कलश यात्रा समुद्घाटन, त्यसै गरी पूर्वाङ्गका कर्म गरेर आरम्भ गर्यौँ र आजबाट हामीले बिहानको सत्रमा देवी देवताको आराधना, त्यसै गरी पूजन अर्चन वन्दन पाठ पारायण सम्पूर्ण कर्महरूलाई अगाडि बढाउँदै अब यो मध्याह्न पछिको कथा सत्रमा उपस्थित भइसकेका छौँ र उपस्थित हुनुभएका सम्पूर्ण भगवानका प्यारा भक्तवृन्दहरू अब यस कथाका बीचमा कुनै पनि किसिमका कलचल गफवार्ता हाँसी ठट्टा निन्दा चिन्ता यी सम्पूर्ण कुरालाई त्यागेर उनै भगवान श्री हरिनारायणलाई हृदयका बीचमा लिँदै उहाँकै द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्रलाई जप्दै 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 एकचित्त भएर रहनुहोला। आज धेरै ठाउँमा भागवत लाग्दछ, हेर्नुहोस्, धेरै ठाउँमा भागवत लागेको छ अनि अरू पुराणहरू पनि देवी भागवत, शिव पुराण आदि आदि लाग्दै गएको छ र विशेष गरेर यो कलियुगमा धेरै भागवत लाग्दछ, किनकि भागवत भनेको साक्षात भगवान कृष्णको विग्रह हो। हेर्नुहोस्, तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे। भगवान कृष्ण पूर्ण ब्रह्म परमात्मा भागवतका प्रत्येक शब्दमा विराजमान हुनुभएको छ। तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम। भगवान नै तिरोहित हुनुभयो यो भागवतमा।
आज हामीले धर्म कहाँ छ भनेर अन्त खोज्नु पर्दैन, सम्पूर्ण धर्म भागवतमा छ। जसले भागवत धर्मलाई मान्दछ भने उसको गति मुक्ति हुन्छ। त्यसैले यहाँ पनि हामीले भागवत लगायौं र यही श्रीमद् भागवत श्री कृष्ण द्वैपायन वेदव्यासी भगवानले रचना गर्नुभएको 17 पुराण रचना गरिसक्नु भएको थियो, तैपनि मनमा आनन्द भएन। देवर्षि नारद आउनुभयो, उहाँको जुन खिन्नतालाई बुझ्नुभयो, अप्रसन्नतालाई बुझ्नुभयो र चतुश्लोकी भागवत प्रदान गर्नुभयो र भन्नुभयो, हे वेदव्यासी भगवान, अब हजुरले भागवतको रचना गर्नुहोस्, त्यसबाट मात्र हजुरलाई आनन्द मिल्नेछ भनेपछि त्यही चतुश्लोकी भागवतलाई 18,000 श्लोकमा विस्तार वर्णन गर्ने क्रममा उहाँले विचार गर्नुभयो, कुनै पनि शुभ कर्म थाल्नुभन्दा अगाडि देवी देवताको ध्यान गर्नुपर्दछ, मङ्गलाचरण गर्नुपर्दछ। अब म यो श्रीमद् भागवतमा कुन देवी देवताको नाम लिएर शुभारम्भ गरौँ, कुन देवताको नाम लिएर मङ्गलाचरण गरौँ, उहाँलाई चिन्ता पर्यो। हेर्नुहोस्, उहाँले यसो सोच विचार गर्नुभयो, होइन, भागवतमा म परम सत्यको ध्यान गर्दछु भन्ने विचार गर्नुभयो। किन भन्नु होला भने नि, शिवको नाम लिएर ध्यान गरौँ भने शैव त खुसी होलान्, अरूलाई चित्त नबोल्ला। भगवान कृष्णको नाम लिएर ध्यान गरौँ भने प्रणामी त खुसी होलान्, अरूलाई चित्त नबोल्ला। भगवान विष्णुको नाम लिएर ध्यान गरौँ भने वैष्णव त खुसी होलान्, अरूलाई चित्त नबोल्ला। त्यसै गरी भगवान रामको नाम लिएर ध्यान गरौँ भने रामानुज त खुसी होलान्, अरूलाई चित्त नबोल्ला। अब गर्ने के त? त उहाँले विचार गर्नुभयो, होइन, म यो श्रीमद् भागवतमा कुनै पनि देवी देवताको नाम नलिकन परम सत्यको ध्यान गर्दछु भनेर परम सत्यको ध्यान गर्दै मङ्गलाचरणको शुभारम्भ गर्नुभयो। जन्माद्यस्य यतुन् नयादितरतसे चार्थे सभिज्ञः स्वराट तेने ब्रह्महृदाय आदि कवये मह्यन्ति यते सूरय। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यहाँ परम सत्यको ध्यान गरिएको छ, सत्यं परं धीमहि। त्यसैले यो मङ्गलाचरणको विद्वानहरूले 108 अर्थ प्रकट गर्नुभएको छ। कसैले विष्णु परक, कसैले शिव परक, कसैले गणेश परक, कसैले राम परक, कसैले कृष्ण परक, कसैले देवी परक, कसैले गणेश परक, कसैले शालिग्राम, रुद्राक्ष, भस्म, तुलसी, अनेक अनेक प्रकारबाट यो मङ्गलाचरणको व्याख्या गरिएको छ। त्यो त विद्वानहरूको विद्वता हो, हेर्नुहोस्। तर श्रीमद् भागवतमा चाहिँ परम सत्यको नामले कसलाई पुकारा गरिएको छ भन्न बुझिबक्सेला भने, जब भगवान कृष्ण पूर्ण ब्रह्म परमात्मा देवकी माताको घरमा आउनुभयो, यो कुरा थाहा पाउनुभयो भगवान ब्रह्माजी, शङ्कर, इन्द्र आदि सम्पूर्ण देवी देवताले, ओहो, जसले भागवत लगाउने संकल्प गर्छ भने उसका हृदयमा आएर विराजमान होइन, अवरुद्ध हुनुहुन्छ भन्नुहुन्छ। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम भनेको वेदको नाम, निगम कल्पतरुर्गलितं फलम, वेद रूपी कल्पवृक्षबाट प्राप्त भएको परिपक्व फल यो भागवत हो। हे रसिक जन हो, हे भावुक जन हो, त्यस कारणले गर्दा बार बार यसलाई श्रवण गर्ने गर, यो भागवत रूपी अमृतलाई बार बार पान गर्ने गर। वेदव्यासजी यही आग्रह गर्नुहुन्छ, मुहुर हो, एकचोटि होइन, बार बार यो भागवत रूपी फललाई पान गर भन्नुहुन्छ। अत्यन्त मिठो छ यो भागवत भनेर वेदव्यासजीले त विज्ञापन पनि गर्नुभयो।
तर शङ्कालु व्यक्तिले त फेरि प्रश्न गर्छन् नि त, हे प्रभु हजुरले रचना गर्नुभएको यो भागवत हजुर त राम्रो छ भन्नुहुन्छ, तर यसको प्रमाण के त? जस्तो फल बेच्नेले के भन्छ भन्नुहोला भने यो फल असाध्यै मिठो छ भन्छ। केरा बेच्नेले पनि मेरो यो केरा अमिलो छ भन्न त बेच्दैन, मिठो छ गुलियो छ भन्न बेच्छ। आँप बेच्नेले पनि मिठै छ भन्न बेच्छ, स्याउ बेच्नेले पनि त्यही भन्छ। त प्रभु हजुरले रचना गर्नुभएको भागवत हजुर त राम्रो छ भन्नुहुन्छ, त यसको प्रमाण के हो? हामीलाई प्रमाण चाहियो भन्छन्। हेर्नुहोस्, व्यासजी भन्नुहुन्छ, हे रसिकजन हो, हे भक्तजन हो, यो भागवतको प्रमाण भनेको सुखमुखादमृत दव संयुतम, सुखदेवजीको मुख लागेको भागवत हो, सुख विगलित फल हो यो। जस्तो हेर्नुहोस्, सुगाले हत्तपत्त जुन पाए त्यही फलमा मुख लाउँदैन, तर जुन फलमा मुख लाउँछ त्यो फल असाध्यै मिठो हुन्छ। हजुरहरूले पनि कतै सुगाले जुठो हालेको फल भेट्नुभयो भने नि त्यो खानुहोस्, त्यहाँभन्दा मिठो फल दोस्रो हुँदैन। त्यो सुगाको स्वभाव हो। त व्यासजी भन्नुहुन्छ, सुखदेव रूपी सुगाद्वारा मुख लागेको यो मेरो श्रीमद् भागवत, यसलाई बार बार श्रवण गर्ने गर, पान गर्ने गर, एकचोटि होइन। पिबत भागवतम रसमालयम, अझ भन्नुभयो यो भागवत रूपी अमृतलाई पान गर भन्नुहुन्छ, खाऊ भन्नु भएन। फल त खाइन्छ, तर यो भागवत रूपी फल चाहिँ खाने होइन। कान रूपी दुनाले पान गरेर हृदय रूपी भण्डारणमा लगेर भण्डारण गर्नुपर्छ। पिबत भागवतम रसमालयम मोहरहो रसिका भुवि बाबुगा। एक सो हाम्रा प्रभु परमेश्वर यतिखेर देवकी माताको गर्भमा आउनु भएको छ। अब हामीले गएर भगवान कृष्णको स्वागत गर्नुपर्दछ, गर्भस्थ तुति गर्नुपर्दछ भनेर सम्पूर्ण देवी देवताहरू अहिले मथुरापुरी मण्डलीमा आएर भगवान कृष्णको गर्भस्थ तुति गर्दै भन्नुभएको छ, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्न। हे प्रभु, हजुर नै सत्य हुनुहुन्छ, हजुरबाट नै यो चराचर जगतमा सत्यको सुरुवात भएको हो प्रभु। हजुरभन्दा दोस्रो सत्य वस्तु यो जगतमा कोही पनि छैन। यदि कसैले हजुरभन्दा दोस्रो वस्तुलाई सत्य भन्दछ भनेदेखि त्यो सरासर गलत हो, त्यो सरासर अपराध हो। हजुरभन्दा दोस्रो सत्य चिज यो जगतमा कोही पनि छैन प्रभु भनेर ब्रह्माले, भगवान शङ्करले, इन्द्र आदि सम्पूर्ण देवी देवताहरूले पनि भगवान कृष्णको गर्भस्थ तुति गर्दै बार बार सत्य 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 भनेको कारणले गर्दा सत्यम श्रीकृष्णम परम परमेश्वरम धीमहि ध्यायम, उनै सच्चिदानन्द घन परमेश्वर कृष्णचन्द्रको नै यहाँ ध्यान गरिएको छ। कृष्णचन्द्र भगवानको भक्तवत्सल भगवानको अब ऊ भगवान कृष्ण कस्तो हुनुहुन्छ?
जय जय हो, जय जय हो।
जन्माद्यस्य यतं नयादितरतस आद्यस्य जन्मादि विकार रहतस्यापि यतः यत्र वसुदेव गृहे जन्म। जुन परमात्माको जन्म पनि हुँदैन बुझिबक्सेला, मृत्यु पनि हुँदैन, त्यस्ता जन्म परमात्माले वसुदेवजीका घरमा जन्म धारण गर्नुभयो। कसैले प्रश्न गरेछन् वेदव्यासलाई, प्रभु हामीले त सुनेको मामाजीको कारागारमा जन्मेको भनेर मथुरा, फेरि हजुर भन्नुहुन्छ वसुदेवजीको घरमा भनेर, कुरो के हो हामीले बुझ्न सकेनौँ, बुझाइदिनु पर्यो भन्दा वेदव्यासजी भन्नुहुन्छ, हे भक्तजन हो, हे रसिकजन हो, जुन घरलाई अहिले हामीले घर मानेर बसेका छौँ वास्तवमा त्यो घर होइन रे। हेर्नुहोस्, जुन अहिले हामीले इट्टाले बनेको, सिमेन्टले बनेको, रडले बनेको, बालुवाले बनेको अथवा ढुङ्गा माटोले बनेको घर, जसलाई घर मानेर बसेका छौँ वास्तवमा त्यो घर होइन। न गृहं गृहमित्याहो गृहिणी गृहमुच्यते। जसको घरवाली छ त्यसैलाई घर भनिन्छ। हेर्नुहोस्, वसुदेव पत्न्यम देवक्यम, वसुदेवजीकी पत्नी देवकीका गर्भबाट भगवान कृष्णले जन्म धारण गर्नुभयो। जन्मिनुभयो भगवान मथुरामा। कतिखेर जन्मिनुभयो, कतिखेर त्यहाँबाट भागेर गोकुल जानुभयो। चार्थेष विज्ञ सुराटे अर्थेषु कंस वञ्चनादि प्रयोजनेषु अभिज्ञ। हेर्नुहोस्, मामा कंस आदिले पत्तै पाएनन्। हेर्नुहोस्, त्यस्ता परम कुशल भगवान हुनुहुन्छ। जुन भगवान कृष्ण जब गोकुलमा गएर हुर्कँदै बढ्दै जानुभयो, आफ्ना मधुर मधुर बाललीलाहरू गर्न लाग्नुभयो। दही चोर्नी, मिश्री चोर्नी, माखन चोर्नी, त्यति मात्र होइन भक्तवृन्द, ठेकी पनि फोर्नी। त भगवान जब हेर्नुहोस् आफ्ना अद्भुत बाललीलाहरू गर्न लाग्नुभयो, ती लीला देखेर ब्रह्माजी पनि मोहित हुनुभयो। ब्रह्माजी नै आश्चर्यमा पर्नुभयो। हेर्नुहोस्, जसले सङ्कल्पद्वारा तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यते सुरया। जसले सङ्कल्पद्वारा ब्रह्माजीलाई वेदको ज्ञान दिनुभएको थियो तेने ब्रह्म हृदय आदि कवये। त त्यस्ता ब्रह्माजी पनि आज भगवान कृष्णको लीला देखेर आश्चर्यमा पर्नुभयो। उहाँलाई शङ्का लाग्यो, हेर्नुहोस्, होइन यी भगवान त हुन्, भगवान भए कतै यस्ता लीला गर्छन्? शास्त्रले भनेको छ, हेर्नुहोस्, न उच्छिष्टम भोजनम दध्यात भनेर। हामीले कसैको जुठो पनि खान हुँदैन, कसैलाई आफ्नो जुठो पनि दिन हुँदैन। तर यी त भगवान भनेका छन्, ग्वालवालसँग खेलेका छन्, तिनैका जुठो मिठो खोसी खोसी खाइराखेका छन्। म कसरी मानौँ यिनलाई भगवान? जुन परम तत्त्व ईश्वरलाई प्राप्ति गर्नका लागि आज धेरै योगीहरू, ध्यानीहरू, तपस्वीहरू घरबार सारा त्यागेर दिनरात तपस्या गरेर बसेका छन्। के का लागि? उनै परम तत्त्वको एक झल्को दर्शनका लागि। आज यदि त्यही ब्रह्म हो भनेदेखि म त यिनलाई ब्रह्म मान्न तयार छैन। ब्रह्म हुनु भने कसैको जुठो खान्छन् के? यहाँ ब्रह्माजीलाई शङ्का लाग्यो। शास्त्रले भनेको छ हात पाउ नधोइकन भोजन गर्न हुँदैन, तर यी त भगवान भनेका छन्, ईश्वर भनेका छ, हात गोडा धुनु त कता कता धुली माटीमा खेलिराखेका छन्, त्यही हातले भोजन गरिराखेका छन्, कसरी म यिनलाई भगवान मानौ? त ब्रह्माजीलाई भगवान कृष्णको भगवत्ता परीक्षा गर्ने इच्छा लाग्यो। सारा गाई बाछा ग्वालवाल हरण गरेर लानुभयो ब्रह्मलोकमा। हेर्नुहोस्, भगवान कृष्ण भन्नुहुन्छ, हे ब्रह्माजी, तपाईँ त यो जगतमा जीव बनाउनुहुन्छ, त्यसमा जीवात्मा राख्न प्राण भर्न तपाईँले सक्नुहुन्न। मेरो सृष्टि हेर्नुहोस्, जीव पनि बनाउँछु, त्यसमा प्राण पनि भरिदिन्छु भनेर सम्पूर्ण रूपमा भगवान कृष्ण गाई बाछा ग्वालवाल आफै बन्नुभयो। एक वर्षसम्म लीला गर्नुभयो भगवानले। कोही पनि खोज्न भनेर ब्रह्मलोक गएनन्। ब्रह्माजी आफै लज्जित भएर आएर हेर्नुभयो, आफूले हरण गरेका जे जस्ता गाई बाछा छन् आज ब्रजधाममा वृन्दावनमा उस्तै गाई बाछा देख्नुभयो, अत्यन्त लज्जित हुनुभयो। आफूले हरण गरेका गाई बाछा ल्याएर फिर्ता गर्नुभयो, भगवान कृष्णका शरणमा पर्नुभयो। जुन भगवान कृष्णको लीला बुझ्नलाई चतुर्मुखी ब्रह्माजी पनि समर्थ हुनुहुन्न, जसका चार चारवटा शिर छन्, हेर्नुहोस्, चार चारवटा दिमाग छन्। हो, उनले त जान्दैन भने भला सर्वसाधारणले कसरी जान्नेला? तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यते सुरया। आज भगवानको लीला देखेर स्वयं बलराम पनि आश्चर्यमा पर्नुभयो। त्यस्ता परमप्रभु परमात्मा कृष्ण जब वंशी लिएर मधुर मधुर वंशी बजाउँदै वृन्दावन धाममा प्रवेश गर्नुभयो, आज भगवान कृष्णको वंशी सुनेर यमुना नदी पनि अत्यन्त आश्चर्यचकित पर्नुभयो। हेर्नुहोस्, वृन्दावन धाममा यमुना कसरी बग्नुहुन्छ? कलकल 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 यमुना बगिरहेकी।
सरसरी सर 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 हावा बहिरहेको, छिरिबिरी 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 कोइली भए, मयुर भए, सारस भए, मुनाल भए, यस्तो चराचुरुङ्गीको कलरव यो परम पुण्य भूमि वृन्दावन धाममा जब भगवान कृष्ण मधुर मधुर वंशी बजाउन लाग्नुभयो, भगवानको वंशीको आवाज सुनेर यमुना नदी टक्कै अडिनु हो। जलको धर्म के हो? जलको धर्म भनेको बग्नु पर्ने, यो जलको धर्म हो। तर भगवान कृष्णको बाँसुरीको आवाज सुनेर यमुना नदी पत्थर जस्तो भएर टक्क अडिन्थिन्। उतापट्टि गोवर्धनारी गरिएका ठुल्ठुला शिला पर्वतहरू जसको धर्म हो स्थिर रहनु पर्ने, तर आज भगवान कृष्णको वंशीको आवाजले जल जस्तो भएर पग्लेर बग्न थाल्दथे। त्यस्ता अद्भुत लीलाधारी भगवान परमब्रह्म परमात्माको नै यहाँ ध्यान गरिएको छ। सत्यम परम धीमहि, उही परम सत्यको यहाँ ध्यान गरिएको छ। प्रथम स्कन्धको यो पहिलो श्लोक, पहिलो अध्यायको यहाँ कसको ध्यान गर्ने त्यो बताइएको छ। कसको? भगवान कृष्णको ध्यान गर्ने, सत्यम परम धीमहि। अनि कसको गान गर्ने भन्दा उनै कृष्णको। अब यहाँ द्वितीय श्लोकमा कसको गान गर्ने? धर्म प्रजितकैतपुत्र परमो निर्मत शरणं सतम वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमते भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यमरुधतेत्र कृतिवि शुश्रूषुभिस्तक्षणात्। के सुन्ने त? कसको गान गर्ने? भगवान कृष्णको। यो भागवतमा धर्म प्रोज्झितकै तपुत्र परमो निर्मत्सराणां सतम, निष्कपट धर्मको निरूपण गरिएको छ। हेर्नुहोस्, यो भागवत धर्ममा कुनै यहाँ कपट छैन, कुनै छलकपट छैन। र मात्सर्य दोषले रहित भएका व्यक्तिले भागवत सुन्नुपर्छ भन्नुहुन्छ वेदव्यासजी। हेर्नुहोस्, मात्सर्य दोष भनेको के होला? जसले अर्काको उन्नति प्रगतिमा ईर्ष्या गर्दछ, डाहा गर्दछ भने हो त्यसैलाई मात्सर्य दोष भनिन्छ। त्यस्ता व्यक्तिहरूले एक होइन हजार भागवत सुने पनि अर्थ छैन। अर्काले गरेको उन्नति प्रगतिमा जो डाहा गर्छ भने नि हो त्यसलाई भनिन्छ मात्सर्य दोष। त्यस्ता व्यक्तिको कहिले पनि उन्नति हुँदैन, त्यस्ता व्यक्तिको कहिले पनि कल्याण हुँदैन। त्यसैले कसैको डाहा गर्न हुँदैन। हो यही धर्मको यहाँ निरूपण गरिएको छ। निर्मत्सराणां सतम, अनि सताम भनेको सज्जन जनले भागवत सुन्नु पर्दछ अरे। हेर्नुहोस्, वेद्यं वास्तवमात्र वस्तु शिवदम तापत्रयोन्मूलनम। जसले भागवतको रहस्यलाई जान्दछ भने उसको अवश्य पनि कल्याण हुन्छ। त्यसपछि गएर उसका यो जगतमा भएका दैहिक, दैविक र भौतिक तिनै प्रकारका तापहरू उन्मूलन भएर जानेछन्। तापत्रयोन्मूलनम। श्रीमते भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुधतेत्र कृतिवि शुश्रूषुभिस्तक्षणात्।
अन्तमा यस पुण्य कामको संकल्प गर्दै सुरु भएको श्रीमद् भागवत महायज्ञको कथा वाचकको पहिलो दिनमा उपस्थित भए सम्पूर्ण भक्तजनहरूलाई आयोजक समितिद्वारा सदैव साथ दिनुहुन अनुरोध गरेका छन्।
जय शम्भो। अरे सिद्धेश्वरमा किन आयो धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन। सिद्धेश्वरमा किन आयो धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन। जय शम्भो ताली बम्भो।
कैलाशमा जानलाई पासपोर्ट बनाउन, सिद्धेश्वरमा किन आयो धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन, सिद्धेश्वरमा किन आयो धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन, अरे कैलाशमा जानलाई पासपोर्ट बनाउन, अरे कैलाशमा जानलाई।